हेलो साथीहरू, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड हेभी ड्राइभरको लागि कसरी अप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। आयरल्यान्ड तपाईँ हेभी ड्राइभर हुनुहुन्छ भने जानको लागि तपाईहरू के गर्नुपर्छ त भन्दा सुरुमा गुगलमा जानुस्। गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि यो वेबसाइट आउँछ। यहाँ गएर तपाईले हेर्नुहोस्, हेभी ड्राइभर भनेको HGV driver भनेर सर्च गर्नुहोस्, हेभी गुड भेहिकल्स। अब यहाँ गएर सर्च गर्नुहोस्। यहाँ गएर सर्च गरिसकेपछि ड्राइभरको लागि, हेभी ड्राइभरको लागि 52 जब अभाइलेबल रहेछ। अब तपाईँ अप्लाई गर्नको लागि सुरुमा यो भ्याकेन्सीहरू सबै हेर्नुहोस्। सुरुमा तपाईँले यो सबै अप्लाई गर्दा पनि हुन्छ। तपाईँले अप्लाई गर्ने बेलामा चाहिँ मलाई भिसा स्पोन्सरसिप दिनुहोस्, मसँग राम्रो एक्सपिरियन्स छ ड्राइभिङको, हेभीको लाइसेन्स पनि छ भनेर तपाईँले रिक्वेस्ट गर्नुपर्छ। यत्तिकै अप्लाई गरेर मात्र हुँदैन। यदि तपाईँसँग 2-3 वर्षको एक्सपिरियन्स छ भने लाइसेन्स मात्र भएर हुँदैन, एक्सपिरियन्स पनि चाहिन्छ। यदि तपाईँसँग गाडी चलाएको एक्सपिरियन्स छ भने तपाईँले भिडियोसँगै अप्लाई गर्न पनि सक्नुहुन्छ। सिभीहरू पठाउँदा भिडियोसँगै पठाउनु भयो भने पनि अझ धेरै चान्स हुन्छ। त्यसैले आज म तपाईँहरूलाई अप्लाई गर्न सिकाउन गइरहेको छु हेभी ड्राइभरको लागि। तपाईँ लाइसेन्स निकालेको र 2-3 वर्षको एक्सपिरियन्स, तपाईँसँग इङ्ग्लिस पनि राम्रो हुनुपर्छ यसको लागि। इङ्ग्लिस छैन भने हुँदैन, इङ्ग्लिस पनि राम्रो हुनुपर्छ। त्यसरी अप्लाई गर्नको लागि तपाईँहरू सुरुमा यहाँ जानुहोस्। अब यो पढ्नुहोस्, यो जब कहिले निक्लेको रहेछ, 3 फेब्रुअरीमा पब्लिस भएको रहेछ यो जब। त्यसैले यहाँ जानुहोस्, यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ गएर क्लिक गरिसकेपछि यो आउँछ। अब तपाईँहरूले कम्पनीको नाम पढ्नुहोस्, यो जब नम्बर, लोकेसन, पोजिसन अनि 39 hour per weeks, salary €36,606 annually। अहिले युरोको कति छ त्यही अनुसार इन्टु गर्नुहोस्। यो जब कहिले पब्लिस भएको छ, क्लोजिङ डेट, त्यसपछि यहाँ पढ्नुहोस् के के भनेको छ। यो सर पढ्नुहोस्। तपाईँले यो पढिसकेपछि मात्र अप्लाई गर्नुहोला। अप्लाई गर्नको लागि तपाईँले सुरुमा यो सबै पढ्नुपर्छ। यो सबै पढिसकेर तपाईँसँग युरोपास सिभी बनाउनुपर्छ। तपाईँले Europass CV, Europass cover letter, experience letter र तपाईँले अप्लाई गर्दाखेरि ड्राइभिङ लाइसेन्स सँगै पठाउनुपर्छ। त्यसैले यो पढ्नुहोस्। यो पढिसकेर तपाईँहरूले सिभी, अब सिभीमा एक्सपिरियन्स पनि योमा यति काम गरेँ भनेर यति ट्रक चलाउनु भएको छ भने यो ट्रक यति चलाएँ भनेर यसरी एक्सपिरियन्स देखाउन सक्नुपर्छ। अनि तपाईँहरूको स्किल्स अनि ल्याङ्ग्वेज कुन कुन छ भनेर तपाईँहरूले सिभीमा राख्न सक्नुहुन्छ। सिभी बनाइसकेपछि तपाईँहरूले यही अनुसार यहाँ के के चाहिन्छ भनेको छ त्यही अनुसार कभर लेटर बनाउनुहोस्, एक्सपिरियन्स लेटर बनाउनुहोस्। त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो इमेलमा तपाईँले अप्लाई गर्ने हो। आफ्नो CV, cover letter, experience letter, experience letter भन्दा पनि लाइसेन्स, एक्सपिरियन्स लेटर छ भने अब ट्रकहरू चलाउनु भएको छ कुनै कम्पनीको, कुनै मार्टहरूको भने त्यहाँबाट एक्सपिरियन्स लेटर बनाएर अप्लाई गर्नुहुन्छ भने अझै राम्रो। यहाँ भनेको छ 2 वर्षको ड्राइभिङ एक्सपिरियन्स भनेको छ। तपाईँहरूले अप्लाई गर्दा चाहिँ भिसा स्पोन्सरसिप दिनुहोस् भनेर रिक्वेस्ट गर्नुपर्छ सब्जेक्टमा। अब अप्लाई गर्नको लागि कतै यो अप्लाई लेखेको ठाउँमा क्लिक गऱ्यो इमेल आउँछ, होइन भने यहाँ अप्लाई गर्दा इमेल आएन भने तपाईँले एउटा आइडी खोल्नुपर्छ। यहाँ चाहिँ फोन नम्बर रहेछ, अर्कोमा म तपाईँहरूलाई आइडी खोल्ने पनि देखाउँछु। यो फोन नम्बरमा होइन, तपाईँले चाहिँ यो इमेलमा सिभी पठाउनुपर्छ है। यसरी तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अब म तपाईँलाई अर्को देखाउँछु है। अब यो पढ्नुहोस्, यहाँ पनि के के भनेको छ, पोजिसन, यसमा चाहिँ आइडी बनाउन भनेको छ। यो आइडी बनाउन सजिलो हुन्छ, तपाईँले यो कन्टिन्यू गरेर आइडी बनाउन सक्नुहुन्छ। आइडी बनाएर तपाईँले अप्लाई गर्न पनि सक्नुहुन्छ। होइन भने यहाँ तल इमेल पनि हुनसक्छ, कुनैमा इमेल हुन्छ कुनैमा हुँदैन। यहाँ भनेको छ, यहाँ इमेल छ, यो इमेलमा तपाईँले सिभी पठाउने हो, 2 वर्षको एक्सपिरियन्स। यसमा स्यालेरी पनि धेरै रहेछ अघिको भन्दा। यो भयो। अब यसमा जानुहोस्, यसमा पनि त्यही भन्छ, यसमा पनि आइडी बनाउनु भन्छ। यहाँ तल इमेल हुन्छ, यसमा इमेल रहेनछ, कुनैमा इमेल हुन्छ कुनैमा हुँदैन। यसरी तपाईँहरू सबैमा अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँसँग एक्सपिरियन्स र राम्रो इङ्ग्लिस छ भने। इङ्ग्लिस त्यति साह्रो कुनैमा C1 जो खोज्छ, कुनैमा हल्का इङ्ग्लिस भयो भने हुन्छ। अब तपाईँले के गर्नुहोस् त, ट्रक ड्राइभर भनेर पनि सर्च गर्नुहोस्। Truck driver, bus driver, van driver, अब तपाईँसँग के छ अब सबै सर्च गर्नुहोस्, त्यसरी गर्न सक्नुहुन्छ। यहाँ भनेको छ ट्रक ड्राइभर, यी ट्रक ड्राइभर, अब यो क्लिक गरौँ। पोजिसन, यसमा पनि आइडी बनाउन भन्छ। तल चाहिँ होला, यसमा इमेल छैन, यसमा चाहिँ तपाईँहरूले त्यो माई गभ आइडी बनाउनुपर्छ। अब यहाँ जाऊँ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि आउँछ जब, लोकेसन, पोजिसन। यसमा पनि स्यालेरी धेरै रहेछ, 30 जनवरीमा निस्के पब्लिस भएको जब छ, क्लोजिङ डेट यति छ। अब यो पनि सर पढ्नुहोस्, सर पढेर तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ 3 वर्षको एक्सपिरियन्स भनेको छ। अब अप्लाई गर्नको लागि तपाईँले यसमा पनि त्यही भनेछ, तपाईँले माई गभ आइडी बनाउनुपर्छ। यसमा इमेल रहेनछ, त्यसैले तपाईँहरू सबैमा यहाँ भएको अब एचजिभी ड्राइभर गर्दाखेरि धेरै भ्याकेन्सी आएको थियो, तपाईँले त्यही एचजिभी ड्राइभर भनेर सर्च गर्नुहोस्, सबैमा अप्लाई गर्नुहोस्, एउटा न एउटा हुन्छ। तपाईँले अप्लाई गर्दा चाहिँ मलाई भिसा स्पोन्सरसिप दिनुहोस् भनेर अप्लाई गर्नुहोस् ल। तपाईँले एचजिभी ड्राइभर गरेर गर्नुभयो भने तपाईँसँग 52 भ्याकेन्सी छ। यसरी तपाईँले सर र सबैमा अप्लाई गरिदिनुहोस्, दिनको 10 मिनट दिनुहोस्, आफ्नो काम पनि गर्नुहोस्, एक न एक दिन हुन्छ। यो फेक होइन, आफै अप्लाई गर्ने हो। यदि भाग्य छ भने हुन्छ, तपाईँसँग एक्सपिरियन्स छ, इङ्ग्लिस राम्रो छ भने भाग्य छ भने हुन्छ, भाग्य छैन भने हुँदैन। ल यसमा हेर्नुहोस्, यसमा चाहिँ इमेल, सुरुमै इमेल आयो। अब पढ्नुहोस् यहाँ के के भनेको छ, सर र पढ्नुहोस्, त्यसपछि तपाईँ अप्लाई गर्नु होला है त। यसमा पनि कति भनेको छ, 1 देखि 3 इयर्सको ड्राइभिङ एक्सपिरियन्स। यसमा चाहिँ इङ्ग्लिस धेरै राम्रो चाहिने रहेछ। त्यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। यही इमेलमा यसरी क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँको इमेलमै जान्छ, होइन भने तपाईँले यो इमेल आइडी कपी गरेर पनि अप्लाई गर्न सक्नुहुन्छ। यो इमेल कपी गरेर अप्लाई गर्ने। तपाईँले अप्लाई गर्दाखेरि के गर्नुपर्छ, एउटा Europass CV, cover letter, experience letter, driving licence, यदि गाडी चलाएको, ट्रकहरू चलाएको भिडियो छ भने भिडियो सँगै अप्लाई गर्नुहोस्, धेरै चान्स हुन्छ। सब्जेक्टमा लेख्नुहोस् भिसा स्पोन्सरसिप रिक्वायर्ड भनेर सिभीहरू पठाउनुहोस्, त्यसरी अप्लाई गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको म तपाईँहरूलाई लिङ्कडिनबाट पनि सिकाउँछु है त। यसरी लिङ्कडिनमा जानुहोस्, लिङ्कडिनमा गइसकेपछि तपाईँले के गर्नुहोस् त, ट्रक ड्राइभर भनेर सर्च गर्नुहोस्। यसरी ट्रक ड्राइभर्स आयरल्यान्ड भनेर सर्च गर्नुहोस् लोकेसनमा। यहाँ हेर्नुहोस् कति धेरै जब छ है, delivery driver, driver, mini bus driver, यी यसरी डेलिभरी ड्राइभर, यी धेरै जबहरू छन्। यसरी तपाईँहरू जस्तै डेलिभरी ड्राइभर, ड्राइभर भनेर यसरी यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँ यसरी यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। यहाँ अप्लाईमा क्लिक भइसकेपछि तपाईँहरूको यो वेबसाइटमा जान्छ। यहाँ गएर के के भन्छ हेर्नुहोस्। इङ्ग्लिस राम्रो चाहिँदो रहेछ, पर्मानेन्ट जब डब्लिन आयरल्यान्डमा। यसरी के के भनेको छ यो सर पढ्नुहोस्।
यसरी सर पढ्नुहोस्, त्यसपछि के के भन्छ यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। यो जब चाहिँ लाइट ड्राइभरको लागि रहेछ, यो हेभीको लागि रहन्छ। यो पनि गरिदिनुहोस्, केही छैन। तपाईँसँग यदि हेभी ड्राइभर चलाउनुहुन्छ भने तपाईँहरूले यो त चलाउन सकिहाल्नुहुन्छ। यसरी खोज्नुहोस्, यहाँ लिङ्कडिनमा एचजिभी ड्राइभर यसरी सर्च आउँछ। त्यसपछि यसरी क्लिक गर्नुहोस्। तपाईँसँग लिङ्कडिन आइडी पनि चाहिन्छ है यसको लागि। लिङ्कडिन आइडीबाट खोज्ने हो भने तपाईँले धेरै यस्तो तपाईँसँग ड्राइभिङको यस्तो एक्सपिरियन्स छ भने लिङ्कडिन बेस्ट हुन्छ तपाईँको लागि। लिङ्कडिन भनेको एउटा प्रोफेसनल सोसल मिडिया हो। यसरी तपाईँहरू लिङ्कडिनबाट अप्लाई गरेर विदेश जान सक्नुहुन्छ। लिङ्कडिन भनेको विदेशतिर स्पोन्सरसिप खोजेर जान बेस्ट सोसल मिडिया हो। त्यहाँ मान्छेहरू आफै भेटिन्छन्, आफूले खोज्ने, मलाई स्पोन्सरसिप गर्नुहोस् भन्ने। यो अब यहाँ पढौँ, यो कसरी अप्लाई गर्न मिल्छ। मन्डेदेखि फ्राइडे रेट, यसरी तपाईँहरू अप्लाई गर्न मिल्दो रहेछ यो जब। यो सर पढ्नुहोस्, लाइसेन्स चाहिन्छ। सर पढ्ने, त्यसपछि तपाईँहरू यहाँ अप्लाईमा जाने। अप्लाईमा गइसकेपछि सिभी पठाउने, email, first name, last name, त्यसपछि तपाईँहरूको यहाँ नम्बर हान्दाखेरि नेपाल हान्ने, अनि त्यसपछि यहाँ नेपाल हुन्छ, एलएम नेपाल आयो। नेपाल भनेर तपाईँले फोन नम्बर हान्ने, त्यसपछि सिभी पठाएर तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। त्यसरी अझै जब खोजौँ यहाँ हामीले। हेर्नुहोस्, धेरै जो छ कि ड्राइभरको लागि, भ्यान डेलिभरी ड्राइभरको लागि यो चाहिँ धेरै पहिला अघिको रहेछ। डेलिभरी ड्राइभर, सर्भिस ड्राइभर धेरै जो भनेको छ। अब यहाँ चाहिँ हामीले एकचोटि एचजिभी ड्राइभर भनेर सर्च गरौँ है, आउँछ कि नै। एचजिभी ड्राइभर भनेर आयो। अब यसको लागि तपाईँहरू के गर्नु त भन्दा यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। यहाँ अप्लाईमा क्लिक गरिसकेपछि अब तपाईँहरूको यो वेबसाइट आयो। यो वेबसाइटमा पढ्नुहोस् अब के के भनेको छ। सर पढ्नुहोस्, सर पढेर तपाईँहरूले अप्लाई गर्नुहोला। यो सर पढेर अप्लाई गर्नुहोस्, कुनैमा मिल्छ कुनैमा मिल्दैन। अब तपाईँहरू उहीँ गएर तपाईँहरूले यदि अप्लाई गरिसकेपछि तपाईँलाई रिप्लाई आयो भने तपाईँको इन्टरभ्यू पनि हुन्छ। इन्टरभ्यू भइसकेर इन्टरभ्यू पास हुनुभयो भने उता एउटा भिसा स्पोन्सरसिप गर्छ, भिसा स्पोन्सरसिप गर्छ उतैबाट। अनि इन्टरभ्यूमै भन्छ तपाईँहरूलाई अब भिसा कसरी, वर्क पर्मिट कसरी दिने सबै उसैले भन्छ। यदि तपाईँसँग एक्सपिरियन्स छ भने अप्लाई गर्नुहोस्, होइन भने नगर्नुहोस्। राम्रो लाइसेन्स हुनुपर्छ, हुन्छ जो भन्ने पनि छैन। तपाईँहरूले राम्रोसँग भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर गर्नुपर्छ। दिनदिनै अप्लाई गर्न सक्नुहुन्छ तपाईँहरूले सबैमा। इङ्ग्लिस पनि राम्रो चाहिन्छ ड्राइभरको लागि भए पनि, त्यसैले अप्लाई गर्नुहोला। एक्सपिरियन्स छ भने डेली अप्लाई गर्नुहोस्, दिनको 10 मिनट दिनुहोस्। यदि भाग्य छ भने, इङ्ग्लिस राम्रो छ भने तपाईँ आफै अप्लाई गरेर पैसा खर्च नगरिकन जान सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। केही सहयोग चाहिन्छ भने कमेन्ट गर्नुहोला।